बाबाले कटेरो किन गराउनु भयो, कसको लागि बनाउनु भयो भनेर सोच्नुहुन्छ होला। यो कटेरो चाहिँ हाम्रो यत्रो डरलाग्दो हेर्नु सर्पको चाहिँ कति लामो हो त्यसको त, तल्ल तल म डर होला। अर्को रहेछ यार यो बुट त, हेर्नु त म कति सानो रहेछु त। नमस्ते, welcome back to my channel. My name Sunita Nepali. म चाहिँ न्यू डे न्यू भिडियोको साथ उपस्थित भइसकेको छु। म सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ आशा गर्दछु। अनि म चाहिँ आज खानासाना खाएर अनि म चाहिँ खेतमा आएको हुँ होइन, धेरै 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 दिनपछि। अनि त्यसपछि अनि म चाहिँ होइन, हाम्रो चाहिँ होइन, म हजुरलाई थाहा नै छ म बाँदरको नाको भनेर। अनि त्यसपछि अनि अर्को कुरा, मुख्य कुरा चाहिँ अर्को कारणले पनि आएको हो म होइन खेतमा। के कारणले आएको भनेर चाहिँ भिडियो हेर्दै गर्नुहोला, हजुरले थाहा पनि पाउनु भइहाल्छ। अनि त्यसपछि अनि हेर्नु न, हाम्रो चाहिँ के भन्छ अरे, खेतमा चाहिँ बाबाले कटेरो गराउनु भएको रहेछ होइन। हेर्नु त यस्तो कटेरो गराउनु भएको रहेछ है। म त्यहाँ झोला राखेको मैले चाहिँ होइन, हेर्दै कटेरो गराउनु भएको रहेछ। बाबाले कटेरो किन गराउनु भयो, कसको लागि बनाउनु भयो भनेर सोच्नुहुन्छ होला। यो कटेरो चाहिँ हाम्रो चाहिँ बाबाले चाहिँ हामी अब गर्मी लाग्यो नि त, अब गर्मी लाग्यो नि त, अब बिहान बेलुका त जाडै छ नि, अन्त दिन अब चैत वर्षलाई यस्तो गर्मी हुन्छ नि त, त्यसको लागि चाहिँ अनि शीतल बस्नको लागि भनेर बाबाले बनाउनु भएको। अरू बेला चाहिँ हामी यहाँ बस्थ्यौँ है भुइँमा, तर अब किन भुइँमा बसेर नि, अब माथि बस्ने भनेर बाबाले चाहिँ यहाँ कटेरो गराउनु भएको होइन। देख्न सक्नुहुन्छ नि त, हाम्रो खेत चाहिँ खेतबाटदेखि चाहिँ पुरै तोरी नै तोरी लगाउनु भएको छ। अनि त्यसपछि अनि अब म चाहिँ होइन यो झोला चाहिँ अब यहाँभित्र राखेर म चाहिँ अब माथि जानुपर्ने हुन्छ। यसलाई चाहिँ यहाँ राख्छु म, यो पानीको झोला बोकेर अब म अलि माथितिर जानुपर्ने हुन्छ होइन। अनि म चाहिँ धेरै धेरै समयपछि बल्ल खेतमा आएको, धेरै समय भइसक्यो। म चाहिँ बाबाको खेतमा काम थियो नि त, अनि त्यहाँबाट बाबा नि आउनुभएको थियो खेतमा, म आएको थिइनँ। अनि त्यसपछि आज चाहिँ बाबाले आज बाबाको काम भयो, त्यही भएर बाबा आउनु भएन, म आएको। हेर्नु त हाम्रो पहिला जस्तै कति सानो सानो काउली थियो नि त हाम्रो, अहिले कति ठुल्ठुलो भइसक्यो नि। हेर्नु त त्यहाँ पनि कति ठुलो सुरु फल्न सुरु गरिसक्यो। त्यहाँ हामीले अस्ति मम्मीले र मैले लगाएको थिएँ नि, मैले हजुर भिडियो पनि देखाएको थिएँ, त्यो फर्सी ठुल्ठुलो भइसक्यो, टिप्नेवाला भइसक्यो। एकचोटि त टिपिसक्यो, फेरि दोहोऱ्याएर टिप्नेवाला भइसक्यो तपाईँले। अनि हाम्रो चाहिँ यहाँ काउलीको चाहिँ हेर्नु न, यत्रो यत्रो फल यहाँ। अब फल यस्तो गरौँ वे, हेर्नु त के हो यत्रो डरलाग्दो। हेर्नु त यहाँ सर्पको चाहिँ कति लामो हो त्यसको त, तल्ल तल म डर होला, म डराउँछु भन्ने होला, म डराउँदिनँ के अरे। हो कति राम्रो भएको मार्फा साग यार, हेर्नु त ल कस्तो मैले यार भने। हाई हाई, हेर्नु हाम्रो मार्फा साग कस्तो राम्रो भएको छ, हेर्नु त। को कोलाई मनपर्छ साग, हेर्नु त। आज बेलुका चाहिँ म साग लिएर जानु पर्यो। आज बिहान चाहिँ मैले त्यो तपाईँहरूलाई थाहा कि थाहा छैन, को कोलाई थाहा को थाहा छैन, मैले चाहिँ आज बेथे साग भन्ने बनाएको थिएँ। आज चाहिँ म यो मार्फा साग लिएर जान्छु म हाम्रो। हेर्नु त बकुल्ला यहाँ चाहिँ हाम्रो पुरै बकुल्ला उहाँसम्म पुरै बकुल्ला बकुल्ला। यस्तो फल्छ कि बकुल्ला भनेको चाहिँ यस्तो केराको जस्तै फल्छ कि केराको जस्तै यस्तो फुल फुल्छ। हेर्नु त म बराबरको रहेछ यार यो बुट त, हेर्नु त म कति सानो रहेछु त। आम्मामा, म त मान्छे त डल्ली रहेछु त नि हो। तर अहिले चाहिँ बाँदर चाहिँ खासै देखेको छैन होइन। तर हाम्रो चाहिँ यहाँ चाहिँ बाबाले यसो दाउरा चिरिराखेको चिर्नु भएको छ कि हेर्नु नि, ऊ माथिको रुख ढाल्नु भएको है। अनि त्यसपछि यस्तो दाउरा चिर्नु भएको, अनि दाउरा त चिर्नु भयो होइन। अनि यो चाहिँ हामीले किनेको हो कि दाउरा होइन, यो चाहिँ हामीले दाउरा किनेको होइन कि रुख किनेको कि दाउराको लागि भनेर, दाउरा मार्नको लागि भनेर है।
अनि त्यसपछि के भएछ भन्नु न, यहाँ के यो पुरै खाली। यो त बाबाले बिहान चिरिराख्नु भएको दाउरा हो कि पुरै होइन। हाम्रो दाउरा त होइन, अब हामी त यहाँ त कोल्टो छ नि त है। अब हामीलाई त यो त थाहा हुन्न नि त, हामी त यहाँ त कोल्टो छ। अनि त्यसपछि त अनि हाम्रो अब घर उहाँ छ, उहाँ हामीले देख्दैन, हामीले यहाँ उ गरेको भनेर है। अनि त्यसपछि त ए कुनापट्टिको त खर्लापे त 9-10 भारी जति दाउरा त चोरी भएछ भने हाम्रो दाउरा चोरी भयो। अब आफ्नै भएको भए हुन्थ्यो भनौँ न, किनेको दाउरा चोरी भयो। यस कारणले गर्दाखेरि म आउनु पर्यो खेतमा। त्यो चोरलाई भेट्न नपाएँ म त्यसको जानेको थिएँ मैले, तर के गर्नु त। यो चाहिँ त्यता कुनापट्टि बाबाले राख्नुभएको दाउरा चिरेर कसले चोर्दिएछ नि दाउरा। यस्तो भएपछि कसरी हुन्छ भन्नु त, किनेको दाउरा पनि चोरेपछि मान्छेहरू किन यस्तो चोर भयो होला? बरु जङ्गलतिर जानु नि बरु। म चाहिँ अब चाहिँ यहाँ बाँध्ने कुरा छ, यसरी यो म बाँध्ने छु होइन। यसले बाँधेर म दाउरा म चाहिँ खेतबाट घर आइसकेँ होइन। खेतबाट त्यस्तो त पोते 8-9 भारी मात्रै बाँधेँ मैले, धेरै बाँधिनँ होइन। अनि म चाहिँ घर आइसकेँ। अनि घर आएर चाहिँ अनि म तपाईँलाई के देखाउन चाहन्छु भने हाम्रो घरको चाहिँ देख्न सक्नुहुन्छ नि त, यस्तो विधि घेरौला। मैले अस्ति नै हजुरहरूलाई अरू त फर्सीको बिरुवा देखाएको थिएँ, अहिले हेर्नु त अहिले हाम्रो घेरौलाको मैले पोलिपोट भर्थेँ भन्थेँ नि मैले लाइभहरूमा आउँदाखेरि। हेर्नु त उ त्यो चाहिँ घेरौलाको, हेर्नु त यो चाहिँ पुरै काँक्रोको हेर्नु त यस्तो त्यो चाहिँ भर्खर भर्खर निक्लिँदैछ, यहाँ चाहिँ पुरै निक्लिसक्यो, पनि निक्लिसक्यो। अनि त्योमा चाहिँ करेला छ, यहाँ चाहिँ देख्नु त, हेर्नु त यो चाहिँ झिक्रे हो होइन है, यो झिक्रे हो तपाईँ झिक्रे नझिक्रे के थाहा तपाईँहरूलाई। यो चाहिँ झिक्रामा फल्ने होइन कि भुइँमा फल्ने खालको रहेछ चाहिँ काँक्रो चाहिँ होइन। हाम्रो चाहिँ अब चाहिँ हाम्रो चाहिँ ऊ भइसक्यो। यो खेतमा काउली फल्छ नि त, त्यो काउली सकेपछि चाहिँ अनि हाम्रो चाहिँ उ लाउने बेला हुन्छ काँक्रो होइन। अनि काँक्रो चाहिँ म तपाईँलाई फलेपछि अवश्य पनि देखाउने नै छु। काउली काटी भ्याएन नि त अहिले त हाम्रो काउली काटी भएपछि रोप्ने त, रोप्ने बेला बेला हुन लाग्यो हाम्रो। अब म चाहिँ खाजा खानुपर्ने हुन्छ। म चाहिँ खेतमा थिएन, त्यही भएर म घर आएँ। अब खाजा खानुपर्ने हुन्छ। अब खाजा खाएर चाहिँ म चाहिँ तपाईँहरू पछि भेट्छु त।